अमेरिकी एलायन्सको साम्राज्य विरुद्धको युद्धमा जित या आफूलाई चाहिँ हित रक्षा गर्न सफल भएको सन्दर्भमा जुन परेड प्रदर्शन गरियो त्यो अवलोकन गर्नेमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो पनि रहेको हुनाले उनीमाथि त्यस्तो खालको आक्रमण गर्यो र जेनजी आन्दोलनबाट केपी ओलीको यो धुली साफ हुने गरिकनको हविगत देखिनुको पछाडि त्यही हिसाबले विवेचना गरिन्छ। यो सत्य छ यसमा?
पनि विचार गर्नुपर्छ हो। कति कुरा के हुन्छ भनेपछि तपाईँले म भन्छु कि कति कुरा के छ भनेपछि सन्देश डरलाग्दो हुन्छ कि। जस्तै चीनमा नान्जिङ भन्ने छ नि त, नान्जिङको म्यासेकर तपाईँ हेर्नुहोस् त, जापानिज सेनाले हजारौँ मान्छेहरू मारेको, लाखौँ मान्छे, हजारौँ होइन मिलियन्समा मान्छे मारेको छ कि, लाखौँ मान्छे त्यहाँ कत्लेआम गरेको छ होइन। र जनरलको नाम चाहिँ बिर्सेँ, तिनलाई वार हिरो भनेर जापानमा एउटा यासुकुसा छ यासुकुसा जुन टेम्पल छ नि, ती वार हिरोहरूको टेम्पल हो क्या त्यो। अहिलेको जुन राष्ट्रपति छ नि, अहिलेका जुन प्रधानमन्त्री छ नि जापानकी, यिनी र यिनका के नाम हो तिनको, जसलाई गोली हानेर मार्यो नि, हो, तिनी प्रधानमन्त्री भएपछि त्यो मन्दिरमा गएर जाँदाखेरि चीन आबे, यो आबेकी चेली हो नि अहिलेको राष्ट्रपति भनेको, अहिले प्रधानमन्त्री भनेको त आबेको खास चेली हो कि, उसको पुरा विचार बोक्ने चेली हो अहिलेको प्रधानमन्त्री।
सडकमा के आवे हो? आवे हो के आवे
यिनी चाहिँ कट्टर राष्ट्रवादी हुन् कि, अल्ट्रा नेसनलिस्ट भन्छ नि, अल्ट्रा नेसनलिस्टहरू हुन् यिनीहरू। त्यसले गर्दा तपाईँले हेर्नुभएको होला चाइनाले विरोध गर्छ यिनको एकदम होइन। आबेको पनि विरोध गर्ने कारण के भने त्यही यासुकुसा टेम्पल छ नि, प्रधानमन्त्री भएपछि त्यहाँ गएर तिनलाई वार हिरो, चाइनाले तिनलाई के मान्छ भनेपछि तिनलाई ठुलो दुश्मन मान्छ कि ती जनरलहरूलाई कि, जसले कि चिनको नान्जिङ लगायतका एरियाजहरू तपाईँको लाखौँ चिनीहरूलाई मारे कि, हजारौँ होइन लाखौँ मारेको छ, काटमार गरेको छ कि होइन। त्यसले गर्दा के भने यस्ता कुराबाट जोगिनुपर्छ कि। अब मानौँ इक्जाम्पलको लागि भोलि दिन हाम्रो प्रधानमन्त्री जालान् त्यहाँ, हाम्रा प्रधानमन्त्री त्यही छन्, फेरि जापानिजले लिएर जालान्, त्यही मन्दिरमा गएर फेरि माला चढाइदिएलान्, मार्दैन चिनिजले आएर भन्नुहोस् त, यहाँ मुङ्ग्रो हान्छ आएर भन्नुहोस् त। मैले भन्न खोजेको के भने चाहिँ सन्देश दिने खालका यस्ता कुराहरूबाट जोगिनुपर्छ कि।
भनिसके पछाडि हाम्रा राजनेताहरू भनौँ या मन्त्री, पदाधिकारी, अधिकारीहरूको विदेश भ्रमणका सन्दर्भमा हरेक निर्णयहरू चाहिँ जाँची बुझी प्रमाणित भए पछाडि मात्रै जाने कि नजाने निर्णय गरेर मात्रै जानुपर्छ, हावामा होइन।
हो त, धेरै कुरा बुझ्नुपर्छ तपाईँले। भिजिटको उद्देश्य के हो, कहिले कहिले के हुन्छ उनीहरूले आफ्नो प्लेटफर्ममा तपाईँले खेलाइदिनुको लागि पनि बोलाइन्छन्, जुन कुरा तपाईँका अर्को राष्ट्रलाई चाहिँ मन नपरेका हुन्छन् कि। तपाईँले हेर्नु भएको छैन कति ठाउँमा के छ भनेपछि हाम्रा छिमेकका प्रधानमन्त्री यो केमा हो, के भन्छ जेठ हो के मिटिङमा गएको थिएन नि, त्यो बेला के घटना हुँदाखेरि गएन नि। अस्ति ट्रम्प आउने भएपछि यिनी गएनन्, मोदी गएनन्, यहाँ के भन्छ मलेसिया गएन नि मोदी। त्यसले गर्दाखेरि जोगिन्छन् कि यिनीहरू, कति कुराहरू जोगिन्छन् यिनीहरू। त्यसले गर्दाखेरि त्यहाँ गएर त्यसबाट आउन सक्ने चुनौतीहरू या समस्याहरू छ नि, त्यसबाट जोगिनु पर्ने जुन
त्यसबाट हुने कूटनैतिक एउटा म्यासेज कस्तो जान्छ भन्ने कुरा।
जान्छ नि। जुन ओलीजी गएर जुन त्यो भ्रम उसमा बस्दिनु भने धेरै, किन मोदी हेर्नुहोस् त गएर सबसँग गला मिले, सबसँग गाला जोडेन मोदीले भन्नुहोस् त, सबसँग गाला जोडे, पुतिनसँग पनि गाला जोडे, चीनका राष्ट्रपतिसँग गाला जोडे, तर सलामी खान दिन्थे टाप मोदी भागे क्या। उनले बुझेका छन् त्यो कुरा, पश्चिमाहरूलाई मन पर्दैन यो कुरा भन्ने बुझेका छन् कि। त्यसले गर्दाखेरि के छ भने यी कुराहरूबाट जोगिनु पर्ने हुन्छ कि। हाम्रो यहाँ के छ भने विदेश घुम्न पाएपछि बब्लु गुप्ताको खुब अहिले बब्लु के छ नि मन्त्री खुब हल्ला भइरहेको छ नि त अहिले। दुईवटा एनआरएन चाहिँ मारामार छ, एउटाले बोलाएकै छैन भन्छ, एउटाले बोलाएको छ भन्छ। ल हेर्नु त यस्तो पनि हुन्छ एनआरएन भन्नुहोस् त, दुईवटा एनआरएनको मारामार छ त्यहाँ, बोलाएकै छैन, जसले इन्भिटेसन दियो भनेर भनिरहेको छ नि उसले बोलाएकै छैन भन्छ, अर्को एनआरएन पनि रहेछ त्यहाँ, उसले चाहिँ बोलाएको छ भन्छ, फेरि हेर्नु भन्नुहोस् त।
दुइटैको त्यो बोलाएको छैन भन्नेको चाहिँ आधिकारिकता प्रमाणित हुने गरी लेटर हेडमै विज्ञप्ति आएको थियो, बोलाएको थिएँ भन्नेको पनि आएको छ र
होइन, मैले त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको के भनेपछि यस्तो त यस्तो छ भन्नुहोस्, जसले इन्भिटेसन जसको नाममा इन्भिटेसन आएको छ उसले बोलाएकै छैन भन्छ कि, यस्तो पनि हुन्छ मन्त्रीहरू भन्नुहोस् त। रुवावासी मन्त्रीहरू अमेरिका घुम्न नपाएकोमा केटाकेटीले त्यो हामीहरू मेलामा जाँदाखेरि बाबुआमाले के किनिदिन्थेन नि, रुवावासी गर्थ्यो नि, त्यो भुइँमा पल्टेर खुट्टा फ्याट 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 पड्केर रुन्थ्यो नि हामीहरू, त्यस्तै कि मन्त्रीहरू त। यो त
युवाहरूकै बदनाम गरे,
युवाको होइन, नेपालीहरू बदनाम हो यो त, नेपालीको बदनाम हो कि, जेनजीको नेपालीको बदनाम हो यो।
अझ भनौँ जेनजीको बदनामी भयो।
समग्र।
समग्र नेपालीको बदनाम हो कि तपाईँ नेपालीको बदनाम हो। यी मन्त्रीहरूले गर्दा जुन विदेशमा गएर देखाउने व्यवहारहरू, यिनले दिने सन्देशहरू, यो त त्यहाँ त नेपालको प्रधानमन्त्री नेपालको मन्त्री भन्ने चिनिने हो नि त, त्यसले हामीलाई रिप्रेजेन्ट गर्छ कि। अब हाम्रा मन्त्री हेर्नुहोस् त, मानव मान्छेलाई तस्करी गर्ने बोकेर जापान जाने मन्त्रीहरू भन्नुहोस् त, यस्ता त मन्त्री छन् हाम्रा भन्नुहोस् त, तस्करी गर्ने कि मान्छेहरू, तस्करी गर्ने मन्त्रीहरू भन्नुहोस् त।
अब यो यस्तो भूराजनीतिक संवेदनशील घडीमा पृथ्वी मात्र होइन समग्र ब्रह्माण्डकै चाहिँ शासनमा उत्रिएको अमेरिका जस्तो देशसँग पनि डिल गर्नुपर्ने त हुन्छ नि हरेक देशले। अन्त प्रतिस्पर्धात्मक युगमा बब्लु गुप्ता जस्ता मन्त्री, बालेन्द्र शाह जस्ता प्रधानमन्त्री, यसकारण भने कि उनीद्वारा प्रस्तावित व्यक्तिहरूको औकात कुन तहको रहेछ भन्ने कुराको जुन हामीले विवेचना या छलफल गरेका थियौँ नि, त्यो चर्चा गऱ्यौँ नि, यस कुराले पनि जो पुष्टि गरिरहेको छ भावी नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय मञ्चमा उपस्थितिको हविगत चाहिँ के होला?
फेरि यो एज ए होल सबैले बुझ्नु पनि पर्ने हुन्छ कि एउटा के हुन्छ भनेपछि कुनै पनि ठुला देशले एउटा स्वार्थ आफ्नो ठाउँ भयो, उनीहरूले के चाहनन् भनेपछि तपाईँको हामी जस्ता देशहरू चाहिँ स्टेबल हुन् भन्ने चाहनन् कि उनीहरूले, होइन? त्यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त, त्यो कुरा हामी मत दिनेले बुझ्नु पऱ्यो। भोलि दिन बब्लु जस्ता मान्छे चुनाव लड्छन् भनेपछि किन यिनलाई जिताउने भन्नुहोस् त, किन जिताउने भन्नुहोस् त? हाम्रो बानी के छ भनेपछि जो पाए त्यसलाई भोट दिने, एउटा बियर खाएको भरमा भोट दिने, एउटा कुखुराको साप्रो खाएको भरमा भोट दिने, गाउँघरतिर गर्छन् नि यो राँगा ढालिदिने, भैँसी ढालिदिने, के भन्छ यो बङ्गो ढालिदिने, खसी ढालेर जुन गराइन्छ नि, अल्टिमेटली दुःख त हामीले पाउँदो रहेछौँ नि त।
बियर मासु खाएका भरमा भोट दिने र बियर मासु सधैँ खानेहरूको समूहले पार्टी गठन गर्ने र उनीहरू फेरि राष्ट्रिय हिरो हुने भन्ने पनि त छ।
होइन, उनी हिरो होइन, सबभन्दा मूर्ख त हामीहरू हौँ जस्तो लाग्छ मलाई के। हामीहरू भन्नुहोस् त थर्ड क्लास मान्छेहरूलाई चुन्ने, तिनबाट राम्रो अपेक्षा गर्ने कि। गणेशमानले त्यत्तिकै उसले त काठमाडौँको मान्छेले भेडा भनेको नेपालको मान्छे भेडा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि। त्यो हामी पनि हौँ भन्छु म त।
यो बढी जनताको
गु तपाईँले कोठाभित्र दिशा गरेर गना भन्न पाइन्छ भन्नुहोस् त? गलत मान्छे छानेर तिनले चाहिँ काम गरेन भन्न पाइन्छ तपाईँले भन्नुहोस् त? छान्नु न राम्रो मान्छे।
नेपाली जनताको यो अभिगतमा शिक्षा दोषी छ कि सामाजिक सञ्जालको दुरुपयोग या प्रायोजनकर्ताले गरेको दुरुपयोग दोषी छ कि
होइन, यो दोषी चाहिँ हाम्रो दिमागै दोषी भन्छु म त।
सत्य चाहिँ के को दोषी छ?
किनकि कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने तपाईँले पहिले निर्णय गरेर बस्नुहुन्छ भनेपछि दोषी तपाईँ होइन भन्नुहोस् त। आफ्नै गाउँको साइलालाई दिने भने तपाईँ बस्नुहुन्छ, दोषी तपाईँ होइन भन्नुहोस् त। तपाईँले आफ्नो छोराछोरीको भविष्य हेर्नु परेन, तपाईँले के भन्छ आफ्नो परिवारको भविष्य हेर्नु परेन, तपाईँले आफ्नो भविष्य हेर्नु परेन, तपाईँले देशको भविष्य हेर्नु परेन भन्नुहोस् त। ल देशको भविष्य पछि हेर्नु न भन्नुहोस् त।
त्यसो भए शिक्षा दोषी भयो नि त हाम्रो।
शिक्षा दोषी हो र शिक्षालाई मात्रै दोष दिएर हुँदैन, व्यक्तिको दोष हो कि यो कसले यो अब सही हो कि होइन थाहा छैन। नेपालीहरू दुनियाँमा सबभन्दा लो आइक्यू भएका भन्छ नि, त्यो सही हो जस्तो लाग्छ मलाई कि हो कि जस्तो लाग्छ कि सही हो कि।
तर
गणेशमानले जुन भन्छ नि भेडा भेडै रहेछ, बडा ठिक रहेछ कि बुढा, तिनी बुढाले ठिक भनेर गयो कि भेडा रहेछ नेपालीहरू। गलत मान्छेलाई के भन्छ भोट दिने, तिनलाई जिताउने, त्यस्ता बदमासहरूबाट फेरि हामीले राम्रो कामको अपेक्षा गर्ने भन्नुहोस् त। दोषी हामी होइन भन्नुहोस् त, तपाईँ दोषी होइन, हामी दोषी होइन भन्नुहोस् त।
सर, यो जेनजी आन्दोलन पछाडि बनेको सरकारमा अमेरिका सुरुमा हाबी थियो, अन्तिममा इन्डियाले हाइज्याक गरो भनिन्छ, त्यो कति छ?
होइन, हाइज्याक गरेको मतलब हो यसमा अब म कति थाहा छ छैन थाहा छैन, अब हामीले पनि बुझ्ने हो, साथीभाइले पनि भन्छन् कुराहरू होइन। सिम्पली के हो भनेपछि नेपालको बारेमा एउटा चाहिँ मैले पहिलादेखि भन्दै आएको त्यो बारेमा म प्रश्न छु। जुन नेपाल इन्डिया र चाइनाको जुन बिचमा छौँ नि हामीहरू, त्यो बिचमा भएको बेला फाइदा पनि भएको, जति डिस्टेबलाइज हुन खोज्यो त्यति डिस्टेबलाइज नेपाल हुन पाएन एउटा कुरा होइन। र सुरुको फेजमा मैले थाहा पाएसम्म भारतले म्यानेज गर्न खोजेको हो केही कुराहरू, किनकि सबभन्दा ठुलो असर त उसलाई पर्ने थियो नि त, किनकि नेपालको जेनजी आन्दोलनपछि इन्डिया पनि भएन ठाउँ ठाउँमा, त्यसले गर्दा नेपाललाई व्यवस्थापन उसले गर्न खोजेकै हो। सुरुमा भारतको हातमा उसले चाहिँ त्यो भ्यौ पाइरहेको थिएन, त्यो चाहिँ पक्का हो। र अहिलेको अवस्थामा के देखिरहेछ भनेपछि भारतले व्यवस्थापन गर्न कहीँ न कहीँ सके जस्तो अहिले देखिरहेछ। तर त्यसमा पुरा विश्वास पनि किन गर्नुहुन्न भनेपछि त्यो व्यवस्थापन फेरि हामीले गर्ने हो क्या। भारतकै व्यवस्थापनमा लागेर उसको स्वार्थका लागि व्यवस्थापन भइदिए, भोलिदिनका भइदियो भने त्यो व्यवस्थापन फेरि नेपाल सुहाउँदो भएन भने गर्नुहुन्छ कि भन्नुहोस् त?
नेपालको अहितमा भइदियो भने
नेपालको हितमा भइदियो भने गर्नुहुन्छ कि? नेपाल सुहाउँदो भएन भने गर्नुहुन्छ कि भन्नुहोस् त? त्यसले गर्दाखेरि के हो भनेपछि यो बाहिरको मान्छे आएर तपाईँका खेल्ने भनेको त तपाईँ कमजोर भएपछि हो नि त। हामी हिन्दीमा भन्छ नि, यो भाइ फुटे गँवार लुटे भन्छ कि। जब तपाईँ कमजोर हुनुहुन्छ भनेपछि बाहिरबाट आएर खेल्छ कि। बाहिरबाट आएर खेल्नेले उसले त नियम त तपाईँको नियम भन्दैन नि त। बाहिरबाट आएकोले जब तपाईँ घरमा झगडा भएछ भनेपछि तपाईँ घरको नियम लागु हुँदैन कि त्यहाँ। जो बाहिरबाट मान्छे आउँछ उसले आफ्नो नियम लाग्छ कि तपाईँमाथि। र यहाँ पनि त्यही हुन्छ। अब तपाईँ कमजोर हुनुभयो, भारतले व्यवस्थापन गरिरहेछ, तपाईँले त्यहाँ केही पनि गर्न सक्नुहुने अवस्थामा छैन भनेपछि भारतका नियमहरू लाग्छन्, भारतका नीतिहरू लाग्छन्। र सबभन्दा डरलाग्दो के भने चाहिँ मैले तपाईँलाई पहिलादेखि भन्दै आएको, संविधान रहन्छ कि रहन्न, किनकि सबभन्दा ठुलो असन्तुष्टि त भारतमा छ नि त संविधानलाई लिएर, हो कि होइन भन्नुहोस् त? संविधान जारी हुँदाखेरि पनि उसको रिजर्भेसन थियो र त्यो पछि झन् केपी ओली प्रधानमन्त्री हुँदा त्यो झन् अर्को हालिदिनु भएको छ उहाँले, के भन्छ कालापानी। त्यसमा भारतको ठुलो असन्तुष्टि छ त्यसो भन्नुहोस् त। त्यसले गर्दा यदि भारत बढी हाबी भयो भने तपाईँको संविधान रहन्छ कि रहन्न, त्यही प्रश्न चिन्ह सबभन्दा ठुलो छ कि।
यो इन्डिया हाबी हुनुको पछाडि अमेरिकासँग प्रतिस्पर्धामा जितेर हो कि अमेरिकाले जिम्मा लगाइदिएको?
भने जितेर हो जस्तो लाग्दैन, अमेरिका जिम्मा लागेको जस्तो लाग्दैन मलाई कि। यो के हो भनेपछि अहिले चाइना र भारत मिलेर चाइनाले फेरि यहाँ व्यवस्थापन गर्न त्यति सहज छैन कि। नेपालले अलिकति विश्वास बढी गर्ने भनेको चिनभन्दा पनि भारतलाई विश्वास गर्ने हो, किनकि हाम्रो त कम्युनिकेसन छ नि त भारतसँग, चिनसँग कम्युनिकेसन छैन नि।
कम्युनिस्टहरूले त चिनलाई बढी विश्वास गर्छन्।
कम्युनिकेसन कुरा गरेको मैले, तपाईँले चिनसँग, चिनको नेतासँग कुरा गर्न सक्नुहुन्छ, यहाँ गयो भने त प्रचण्ड पनि फुत्त उडेर जान्छन्, टकराक टुक्रा हिन्दी हिन्दी बोल्छन्, आइहाल्छन् नि त। तपाईँ नेपाली बोले पनि भयो, हिन्दी बोले पनि भयो, भोजपुरी बोले जे पनि बोल्न सक्नुहुन्छ कि तपाईँ। जातीय कुरा छ, धार्मिक कुरा छ, हरेक कुरा छ कि त्यहाँ पारीतिर। हामीहरूको कति आफन्तहरू छन्, साथीहरू कति छन् भन्नुहोस् त। यस्ता सबैका छन् त्यहाँ। फेरि मैले मेरो मात्रै भनेको सबैका छन्, हरेक परिवारको कोही न कोही बिहा भएको छन्। हामीहरूको त कतिजना छन्, कति छन् इन्डियामा भन्नुहोस् त। इन्डियामा कति छन् आफन्तहरू? एकजना त हाम्रो आफन्त मान्य पनि थिए, सुरत बहादुर शाह थिए कि, मान्य थिए हाम्रो लखीमपुर खेरीबाट कि। त्यसले गर्दाखेरि के हो भनेपछि हाम्रो एक्सेस यता छ कि त्यो कुरा चाहिँ चाइनाले के बुझेको छ, चिनले त्यो कुरा बुझेको छ कि जे जति भए तापनि अल्टिमेटली यी गएर उतै मिल्छन् भन्ने उसलाई थाहा छ कि यतातिर बुझेको छन् त्यो कुरा। यो कुरा मैले तपाईँलाई भने नि, यो कुरा यो भाषा, संस्कार, संस्कृति, धर्म, कर्म, यी सबै कुराले भएको हो कि उसले बुझेको छ होइन। र इन्डियालाई जिम्मा लगाएको होइन कि इन्डियाले के बुझेको छ भनेपछि यहाँ डिस्टेबलाइज हुँदाखेरि भयो भने सबभन्दा ठुलो असर उता गर्छ, किनकि नर्थ इस्टको तपाईँले हेरिराख्नु भएको छ नि त। भारतमा जातीय कुराहरू, भारतमा एथनिसिटी कुरा गर्नुहोस् त, भारतमा 1400 भन्दा बढी एथनिसिटी छ कि। चाइनामा त 52 है कति पर्सेन्ट, 52 थरीको मात्रै एथनिक्सहरू जातिहरू छ कि त्यहाँ। भारतमा 1400 भन्दा बढी एथनिसिटी छ कि भारतमा भन्नुहोस् त। त्यो एक ठाउँ मिलेको ठाउँ छ होइन। नर्थ इस्टमा हेर्नुहोस् त कत्रो भइरहेको छ बवाल त्यहाँ नर्थ इस्टमा। यस्ता इस्युजहरू ठाउँ ठाउँमा छन् त्यहाँ, कश्मीरमा छैन कि, पन्जाबमा छैन कि, ठाउँ ठाउँमा छ कि। मुस्लिम हिन्दूको छैन कि इन्डियामा होइन। त्यसले गर्दाखेरि के छ भने यहाँ केही समस्या भइदियो भने त्यसको सबभन्दा ठुलो असर उता पर्छ कि। त्यसले गर्दाखेरि पनि भारत चाहिँ यहाँ व्यवस्थापन गर्न अगाडि सरेको हो। तर हामी चाहिँ उसको व्यवस्थामा पुरा रूपमा चाहिँ विश्वास गर्नु हुँदैन। मैले भने नि, उसले त आफ्नो रूप आफ्नो तरिकाले गर्न खोज्छ नि त। हामीले हाम्रो किसिमको चाहेको, हाम्रो तरिकाको चाहेको, उसले आफ्नो किसिमले गर्छ। त्यो इन्डियाको कोर्स ल्याएर पढाएर हुन्छ भन्नु त, इन्डियाको कोर्स त क त से क्या होता है, त से तोता हुन्छ नि त। हामीले त तबाट तराजु चाहियो होइन, कबाट कमल चाहियो होइन।
तराजु
त्यसले गर्दाखेरि के त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि।
यो भावी चुनाव फागुन 21 मा जो भनिएको छ भयो भनेदेखि त्यस पछाडिको जनमतले त्यो विदेशीको कब्जामा गएको त्यो सार्वभौमिकता फिर्ता ल्याउँछ।
मैले त्यसमा चाहिँ प्रश्न छ, मैले के गर्नु पर्दैन, मैले उकालोमा लेख लेखेको छु र सेम कुरा गगन थापाले 1 जनवरी 1 मा उहाँले आफ्नो कुरा चाहिँ राख्नु भएको छ। गगन थापाले सेम कुरा राख्नु भएको छ उहाँले। मेरो भनाइ प्रश्न के हो भनेपछि चुनाव किनकि सबैले अहिले तपाईँको स्ट्रक्चरल कुरा लगायतका जे जे कुरामा सन्तुष्टि छ त्यसमा सम्झौता गरेर चुनावमा गएनन् भनेपछि चुनावले परिवर्तन गर्ने भनेको राजनीतिक परिवर्तन मात्रै हो कि होइन। किनकि अहिलेको समस्या भनेको मेरो लेखमा मैले के लेखेको छु भने चुनावले परिवर्तन गर्ने भनेको तपाईँको राजनीति मात्रै परिवर्तन हुन्छ। तर अहिलेको डिमान्ड के हो भनेपछि अहिलेको युवाहरूको भन्नुहोस् त के हो माग भन्नुहोस् त, यिनको माग भने करप्सन कम होस् होइन, यिनको भनाइ तपाईँको सर्भिस डेलिभरीका छ नि 8-10 वटा इस्युजहरू एरियाजहरूमा सर्भिसहरू राम्रो होस्, के भयो विकास राम्रो होस्, यी जम्मै कुरा भनेको स्ट्रक्चरल कुरा हो कि इलेक्सनले स्ट्रक्चरल कुराहरूमा परिवर्तन आउँदैन। म प्रश्न छु त्यसमा। र गगन थापाले पनि अहिले आएर यो कुरा बोलेका छन्। मैले चाहिँ 1-1.5 महिना पहिला लेखेको छु लेख, यो मेरो लेख उसमा छ, तपाईँले पढ्नु होला, के भन्छ उकालोमा छ लेख मेरो, यो बारेमा लेख छ, मैले लेखेको छु।
सर, हुन त गगन थापालाई यथास्थितिवादी भन्ने गरिएको वैचारिक हिसाबले नेपाली काङ्ग्रेसभित्रको क्रान्तिकारी र चलायमान नेताका रूपमा बुझिन्छ। यसर्थ उनी सहितको एलायन्सले विद्रोह एक तहको गर्दै विशेष राष्ट्रिय महाधिवेशन आह्वान गरेको छ र पुराना भनिएका र अझ बढी रूढिवादले जकडिएका भनिएकाहरूले चाहिँ यो गगन थापाहरूले पार्टी फुटाउन लागे, यो महाधिवेशन जसरी पनि रोक्नुपर्छ, चुनाव पछाडि मात्रै गर्नुपर्छ भन्ने जो भनिरहँदा पनि आजबाट त सुरु भयो। यसले के सन्देश दिन्छ? के गरी सफल भयो भने यो विशेष राष्ट्रिय महाधिवेशन?
होइन, यो एकदम राम्रो। यो मैले 24 गते आन्दोलन भयो, 24 गतेको केही दिनपछिदेखि मेरो प्रश्न भनाइ के हो भनेपछि म तपाईँसँग पनि कतिचोटि भनिसकेको जस्तो लाग्छ मलाई, एकचोटि होइन 4-5 चोटि भनिसकेको होला तपाईँ, जतिचोटि कुरामा हरेकचोटि भनेको छु, पोलिटिकल पार्टीभित्र विद्रोह हुनुपर्छ भने। यो किन भनेपछि नयाँ जुन यत्रो विद्रोह भयो, विद्रोहले चेन्ज खोजेको हो कि अरू पार्टीमा चेन्ज देखेन नि त। जसको विरुद्ध विद्रोह भएको थियो ती आएर फेरि सत्तामा बसिसके तिनीहरू नै फेरि पार्टीले चुनाव लिएर जानु खोजिरहेको छन् होइन। तर युवाले त चेन्ज खोजेका छन् नि त। कङ्ग्रेसमा गगन थापाको मैले तारिफ गरेको होइन कि, गगन थापा तारिफ गरेको होइन, म कङ्ग्रेसी पनि होइन फेरि। तर के हो भनेपछि गगन थापाले एउटा युथहरूलाई लिएर जुन किसिमले च्यालेन्ज गर्नुभयो नि त ओल्ड लिडरसिपलाई, अहिलेको माग त्यो हो कि। अब त्यसले इलेक्सनमा कति फरक गर्छ, कङ्ग्रेसलाई कति अगाडि लिएर जान्छ, त्यो त इलेक्सनले देखाउने कुरा हो होइन। तर अहिलेको जुन विद्रोह भयो नि, विद्रोहले खोजेको कुरा त्यो हो कि
त्यसमा गगन थापा या बिस्वप्रकाश नेपाली काङ्ग्रेसको सभापति भइदिए भए त परिस्थिति बन्यो भनेदेखि त नेपाली काङ्ग्रेसले सके एक्लै बहुमत नभए पनि सबभन्दा ठुलो पार्टी त त्यही हुने भयो नि त।
होइन, भन्न सकिनँ अहिले, यो त इलेक्सनले देखाउने होइन, विमर्श त्यो किसिमले हेर्दाखेरि ऊ हुने भयो मानौ होइन।
यो हाम्रो विवेचनाको सार।
तर मैले भने नि अहिलेको इलेक्सनले जुन मैले तपाईँलाई पहिला कुरा गरेँ नि, मेरो लेखमा पनि भएको कुरा मैले तपाईँलाई भने नि, यही अवस्थामा इलेक्सनमा जाँदाखेरि जुन जेनजी मात्रै होइन कि विद्रोहमा त तपाईँ पनि त विद्रोहमा हुनुहुन्थ्यो, पक्षमा हुनुहुन्थ्यो, हामी जम्मै विद्रोह पक्षमा थियौँ नि त। विद्रोह पक्षमा भएका मान्छेहरूले खोजेको कुरा चाहिँ इलेक्सन पछि पाउने हो कि होइन, सबभन्दा ठुलो प्रश्न चिन्ह त्यो छ कि। र गगन थापाले फेरि गगन थापाले भनेको कुरा पनि मैले देखेँ, त्यसमा छ नि त, त्यसले गर्दा पहिला सम्झौता गरौँ, मैले भनेको पनि त्यही हो,
चुनाव अगाडि सम्झौता,
सम्झौता, सबैको सम्झौता। किनकि जे जे
चुनाव पछाडि आउने सरकारले यो चाहिँ काम पुरा गर्नेछ
गर्नुपर्छ भने तपाईँको एग्रिमेन्ट चाहिँ एउटा गर्नै पर्ने हुन्छ कि, किनकि स्ट्रक्चर हो मेनली समस्या भनेको मैले तपाईँलाई भने स्ट्रक्चरल समस्या हो कि, किनकि यसको लागि फेरि
चुनाव अगाडि। यो किन बहस भएन त्यसो भए?
यसबारे बहस हुनु, मैले त लेखेको छु, यसबारे बहस हुनुपर्ने हो, किन बहस भएन मलाई थाहा छैन। किनकि कहीँ न कहीँ यो कुरा फेरि उसले पनि राखे, बिस्वप्रकाश शर्माले के भन्छ राष्ट्रपतिको अगाडि पनि राखे, राष्ट्रपतिको अगाडि पनि राखे भन्ने न्युजमा मैले देखेँ यी कुरा, र उसले पनि राखे, गगन थापाले पब्लिकली बोलेको कुरा यो होइन।
भनिसके पछाडि भ्रष्टाचार नियन्त्रण या न्यूनीकरणका लागि न्यूनतम यसरी जाने फ्रेमवर्क यो हो। सुशासन या सेवा प्रवाह, सरकारी सेवा प्रवाहको चाहिँ गति र गुणस्तर वृद्धिका लागि यसरी जाने, या विदेश भ्रमणमा हुने गरेको जुन एउटा लज्जास्पद अवस्था छ,
कूटनीतिक सुरक्षा हरेक कुरा छ नि त, समग्रता
समग्रता, यी सबैलाई यसरी चाहिँ हामीले सम्बोधन गर्ने, चुनाव पछाडिको संसद र सरकारले यसलाई पुरा गर्नेछ।
पुरा गर्ने। मानौ इक्जाम्पलको लागि अब जस्तै अब भन्नुहोस् न तपाईँ, अब
किनभने एकल बहुमत त कसैको आउनेवाला छैन र फेरि यो प्रतिबद्ध नभएको शक्ति बहुमतमा पुग्यो भनेदेखि त यो फेरि जेनजी आन्दोलनको माग पुरा हुनेवाला छैन।
आउँदैन आउँदैन किनकि पोलिटिकल पुरा हुने छैन। जस्तै मानौ अहिले सबभन्दा ठुलो डिबेट त संविधानको छ नि त, तपाईँले संविधान नयाँ बनाउने हो कि यही संविधान चेन्ज गर्ने हो कि? यदि तपाईँले यसमा संविधानलाई कोट्याउनुभन्दा पहिला तपाईँ प्रश्न भएन भने भोलिको दिन तपाईँले संविधान खोल्यो भने तपाईँ धान्न सक्नुहुन्न है फेरि। त्यसले गर्दा यी कुराहरू प्रश्न हुनुपर्ने हुन्छ कि यी जम्मै कुराहरूलाई तपाईँले प्रतिबद्धता जनाएर यदि इलेक्सनमा जान सक्नुभयो भनेपछि तपाईँले व्यवस्थापन गर्न सजिलो हुन्छ होइन। भएन भनेपछि के हो भनेपछि जुन एक किसिमको आक्रोश हो, जुन असन्तुष्टि हो, यो त रहिरहन्छ नि त। युवाहरूको सुन्नुहोस् त, एकजना पनि चुनावको फेभरमा कुरा गरेको देख्दैन भयो युवाहरूले। जुन आन्दोलनकारी जो जेनजी पक्ष भन्छ, मैले पनि डिबेट गरेँ कि जेनजीको समूहसँग के भन्छ गरियो त्यो डिबेट, यो सिलौटा भन्ने छ नि, सिलौटा भन्ने त्यहाँ रामनगरमा, त्यहाँ मलाई पनि बोलाएको थिएँ एक विज्ञको रूपमा गरियो युथहरूसँग छलफल। उनीहरू अर्कै डोमेनमा गएर बसेका छन्, युवाहरू अर्कै डोमेनमा छ उनीहरू के, र ती गलत पनि हुन् पनि म भन्दैन तिनीहरू, या तिनी गलत हुन् भनेपछि त्यसलाई कन्भिन्स गर्ने जिम्मा सरकारको हो नि त, भाग्न त पाइँदैन नि त। हामी विद्रोहपछि यो अवस्थामा आइसकेछौँ भनेपछि अगाडि बढ्नको लागि व्यवस्थापन गर्ने, सबैलाई कन्भिन्स गर्ने जिम्मा त सरकारको हो, जिम्मेवारी हो नि त। त्यसले गर्दाखेरि के भनेपछि जुन अहिलेको अवस्थामा हामी हेर्छौँ एकदमै अप्ठ्यारो अवस्थामा छौँ होइन, यो सङ्कटकालीन अवस्थामा छौँ। यदि यो अवस्था चिन्नको लागि भोलिसम्म पनि हामीले यदि प्लान गर्नु भनेपछि यो के भन्छ भोलि सुरक्षा चुनौती चाहिँ रहिरहन्छ कि फेरि रहिरहन्छ सुरक्षा चुनौती, त्यो चाहिँ रियलाइज गर्न जरुरी छ भन्छु म सबैले।
हाम्रो यस बेला यो ब्रह्माण्डको त एउटा देश हो नि, हाम्रो देश नेपाल एक्लै त रहन सक्दैन। कूटनैतिक संवाद, सरोकारका कुराहरू त पल पलमा भइरहेकै होलान्, कसरी सम्बोधन गरिरहेको होला अहिले?
होइन अहिले त खास छैन नि त। अहिले त के छ भन्नुहोस् त, ठुला बाहिर त्यत्तिकै अहिले कुनै ठुला एग्रिमेन्टका कुराहरू ऊहरू के अहिले त खालि चुनावभन्दा बाहेक त गभर्मेन्टले सोचेको छैन नि त। किनकि जस्तो अब हेर्नुहोस् न, चाहे बिआरआईका कुराहरू होला या इन्डो पेसिफिक कुराहरू होला, स्यापको कुरा छ, जीएसआई कुराहरू छ, धेरै कुराहरू छ नि त। यी कुरा त्यहीँको त्यही थातीमा छ नि त, त्यतिकै थातीमा छ नि त।
यिनीहरू पेन्डिङ छ सबै।
भोलि दिन के छ भनेपछि यी कुरा त अगाडि आउँछ नि त। बिआरआई तपाईँले सम्झौता गरिसक्नुभयो, त्यसलाई अब कसरी अप्लाई गर्ने यो कुराहरू आउलान्। तपाईँले फेरि अप्लाई गर्दाखेरि छरछिमेकको यदि सरकार लिनु भएन भने त्यसले फेरि अर्को समस्या लिएर आउँछ होइन। यी कुरा त हेर्नु पऱ्यो नि त। यी त्यसले गर्दाखेरि फेरि के छ भनेपछि भोलि दिन पनि सुरक्षा चुनौतीहरू सजिलो छैन नि त। त्यसको लागि जिम्मेवारी के हो भनेपछि हामी पनि जिम्मेवार छौँ कि यी जम्मै कुरालाई ध्यानमा राखेर भोलिको दिन नेता चुन्दाखेरि त्यही किसिमको नेता चुनौँ नि त, हामीहरू पनि त्यही किसिमको नेता चुनौँ नि त। ओरिएन्टवाला मान्छेहरूलाई चुनिदिनु भएन नि त। ओरिएन्टवाला मान्छेहरू, सोसियल मिडियाले के भन्छ हावा भरेका मान्छेहरू, त्यस्तो मान्छे चुनिदिनु भएन नि त। जिम्मेवार मान्छे चुनौँ, राम्रो मान्छे चुनौँ, तिनले पो व्यवस्थापन गर्न सक्छन् यस्ता कुराहरू। त्यो कुरा चाहिँ विचार, त्यो यदि गलत मान्छेहरू आयो भने त्यसको दोष चाहिँ हामीले लिनुपर्छ फेरि।
सर, गगन थापाहरूले वैकल्पिक चाहिँ एउटा अभियान चलाइसके या विद्रोह गरेको अवस्थालाई रोक्न त शेरबहादुर देउवाको एलायन्स त लागिरहेकै छ, बुढाहरूको भनौँ न सबै नै लागिरहेकै छ। यदि उनीहरूले रोक्न नसकेको चाहिँ भान गरिरहेको जो अवस्था छ त्यसका विरुद्ध उनीहरू प्रस्तुत हुँदा चाहिँ कुन तहमा प्रस्तुत होलान्?
होइन यो त के हो भनेपछि
शेरबहादुरहरूले कुन तहको आक्रमण गर्लान्, हमला गर्लान्, के होला?
होइन शेरबहादुर के आक्रमण गर्ला, यिनका त सात भाइ हो नि त। शेरबहादुर यो एउटा के हुन्छ भने नेताको या नेताको व्यक्तिगत हुनु पर्यो र नेतालाई बदनाम गर्ने, नेतालाई तपाईँको आफ्नो भुङ्ग्रोमा पार्ने त चम्चाहरू हुन्छ नि त। अहिले शेरबहादुर देउवाको सबभन्दा बढी के भन्छ बदनाम को छन् भने सातजना भाइ छन्, सातजना भाइ हुन् नि त। सातजना भाइ त्यो मिडियामा त्यही सात भाइ भनेर आउँछ, त्यसमध्ये एक भाइ त फेरि यता आइसके, एकजना भाइ आइसक्यो, अब कति भाइ यता आउने, बिस्तारै आउलान्, यता अरू भाइ पनि आउलान्।
एकजना आइसके,
एकजना के श्रेष्ठ भन्ने हिजो विज्ञप्ति हेरेँ मैले, बुढा छ नि एकजना श्रेष्ठ, सानो जग्गा छ नि, एकजना यता आइसक्यो, उसले यता आइसक्यो नि, सात भाइ मध्ये उनको नाम पनि देख्थेँ मैले त। अब हामीले त पढ्ने हो नि त, सात भाइ भनेको त मलाई हामीले त पेपरमा पढेर थाहा हुन्छ सात भाइ भनेको उचाल्ने, त्यसमध्ये एक भाइ आइसक्यो, अब छ भाइ बाँकी रह्यो त।
त्यो छ भाइको शक्ति के छ, रणनीति के हुन सक्छ?
होइन सब होइन भन्न सकिन्न। यो त के छ भनेपछि नेपालमा तपाईँ हेर्नुहोस्, हामीहरू फेरि शक्तिका पुजारीहरू हौँ क्या हामीहरू। हाम्रा जति पनि हामी के साह्रो गाह्रो पऱ्यो भने हामी शक्तिपीठ चाड्दै हिँड्ने जात हो नि हाम्रो त।
कर्म नगर्ने बरु सुतिरहने, गाडी चढेर शक्तिपीठ जाने,
शक्तिपीठ चाड्ने जात हो कि हामीहरूको होइन। त्यसले गर्दाखेरि के छ भने बोका सोका लिएर जाने, शक्तिपीठमा चढाउने, हेलिकप्टर चढ्ने, शक्तिपीठमा जाने, हाम्रो आफन्तहरू पनि छन्, हेलिकप्टरमा जाँदैन कति होइन, त्यो बानी हो।
हेलिकप्टर चढेर पनि गइन्छ।
त्यसले गर्दा के छ भने जब तपाईँ तागत हेर्नुहोस् है, किनकि सुरुमा के थियो भने चाहिँ 54% भन्थे होइन, त्योपछि 500जना नम्बर फिर्ता लिए भन्थे होइन। त्योपछि हिजो मैले सोधेको थिएँ एकजना चिनेका छ नि, कहाँ हाम्रो त भोलिसम्म 60 पुगिहाल्छ र 60भन्दा पनि बढ्ने। र आज मैले न्युज पढेँ कता कता 60 प्लसको आइसक्यो। यो चाहिँ के छ भनेपछि शक्तिको पछि जम्मै यता आउँछ कि बिस्तारै। मैले भनेँ नि 7 भाइमध्ये एक भाइ यता आइसक्यो भनेपछि त जबकि खास उनका थियो नि त, यो शक्तिका हो कि भोलि दिन एक्लै छोडिदिनु बेला आउँदैन कि त्यहाँ बिचरा गरिदिन बेला आउँदैन।
शेरबहादुर एक्लै पनि हुन सक्छन्। त्यो अवस्थामा पनि यिनले अर्को पार्टी गठन गर्छन् शेरबहादुरले,
कसले गरे पनि गर्ने के त अब यो मेरो पार्टी गठन गरे हुन्छ तपाईँको, यो त यो 80-85 वर्षमा अर्को बिहा गरे जस्तै त हो, गर्नुहुन्छ के भन्नुहुन्छ, के गर्नुहुन्छ, कहाँबाट देखिन्छ?
त्यो सम्भावना देखिन्न। जस्तै एक भाइले काँध थाप्ने होला नि त, रहेका मध्ये साथ दिने मध्ये कसैले।
पार्टी भनेको त व्यक्तिले मात्रै चल्दैन नि त, पार्टी भनेको तपाईँको होल सङ्गठन हो नि त। जस्तै अहिले हामीहरू हेरौँ न, हरेक पार्टी के भन्छ जिल्लादेखि लिएर तल्लो तहसम्म बिस्तारै अहिले नम्बर यता बढिरहेछ नि त, यता बढिरहेछ, त्यस्तै हो होइन। हो शेखर, डाक्टर शेखर कोइराला मैले भेटेको हो, मान्छे राम्रो हुन्छ उहाँ, मैले पटक पटक भेटेको मान्छे, तर पोलिटिकल ऊ चाहिँ छैन कि विशेष पोलिटिक्समा सोझो मान्छे उहाँ चाहिँ। अहिले देखियो पनि उहाँमा त्यो पोलिटिकल त्यो नेचरको बोकेको मान्छे होइन क्या उहाँ, टेक्नोक्राट हो सिम्पली होइन। उहाँले चाहिँ अहिले चुक्नुभयो नि, उहाँ पनि यता आइदिनु पर्ने थियो। यता
उनी त देउबाकै पाउ समाएर बसिरहेका छन्,
गल्ती त्यो चाहिँ ठुलो उहाँले मिसक्यालकुलेसन भयो, किनकि पोलिटिकल सेन्स भइदिएको भए उहाँले त्यो सेन्स गर्न सक्नुहुन्थ्यो होला होइन। पोलिटिकल सेन्स नहुँदाखेरि कि कहिले चाहिँ गलत गलत उसमा देखिनुहुन्छ कि कहिले कहिले। त्यो कारण मलाई के लाग्छ भने चाहिँ पोलिटिकल सेन्स नहुँदाखेरि मान्छे टेक्नोक्राट हो, मान्छे राम्रो हो उहाँ होइन, मान्छे बदमास पनि होइन, सबै राम्रो हो, तर पोलिटिकल सेन्स नभएपछि गर्नुहुन्छ के भन्नुहोस् त। मलाई अब तपाईँले, म पनि उहाँको ठाउँमा भयो भने म पनि यस्तै फस्थेँ कतै, पोलिटिकल सेन्स नभएपछि यस्तै त हो, क्यालकुलेसन त गर्न जानु पऱ्यो नि त तपाईँले।
त्यो त अयोग्यता भइगयो नि।
हो अयोग्यता भन्नु न त, अहिलेको नेपालको जस्तो उसमा पोलिटिक्समा तपाईँ यदि पोलिटिकल सेन्स छैन भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त, यस्तै हुनु भइन्छ नि त। उहाँ यहाँ आएको भए कमसेकम उहाँ सभापति भएको भए गगनलाई प्रधानमन्त्रीमा अगाडि सार्दै पनि हुन्थ्यो होइन।
तर उनी शेरबहादुरकै खुट्टा समाएर बसिरहेका छन्।
अब क्यालकुलेसन हो क्या।
के के हुन सक्छ त्यस पछाडि? उनी पनि भावी सभापतिका दावेदारका रूपमा हेरिएको थियो। अहिले फेरि जसका विकल्पमा शेखरलाई प्रस्तुत गरियो तिनै शेखरले चाहिँ तिनै शेरबहादुरको पाउ समाएर बसिरहे। यसको के छ टेक्निकल केही हुन सक्छ?
होइन मलाई यो फेरि म चाहिँ फेरि पोलिटिकल एनालिस्ट होइन कि तपाईँले होइन, म यो होइन, मलाई सधैँ हेर्दाखेरि के भनेपछि अब उहाँ यो सबभन्दा गाह्रो के हुन्छ भनेपछि यो मलाई थारू कम्युनिटीमा बडा राम्रो लाग्छ मलाई एउटा कुरा के, थारू कम्युनिटीमा तपाईँ थारू गाउँ, म त थारू गाउँमा हुर्केको, हाम्रो परिवार त कसो भनेपछि तपाईँको 4 पुस्तादेखि थारू गाउँमा हो कि।
होइन, के हो यसो सतही विवेचना?
त्यसले गर्दा मलाई लाग्छ थारूको कल्चर, थारूको बोली भाषा लगायत राम्रो हुन्छ कि मलाई थारू गानादेखि लिएर सबै अब थारू गाउँमा हुर्क्यो नि हामीहरू, थारू खाना मनपर्छ मलाई होइन, सबै चाहिँ थारू गाउँ। थारूमा एउटा के हुन्छ थाहा छ, हरेक साल एउटा भलमन्सा चुनिन्छ गाउँको मुखिया, जसले कि गाउँलाई कसरी ड्राइभ गर्ने कसरी लिएर जाने गर्ने एउटा चुनिन्छ नम्बर 1। त्यो भलमन्सा तपाईँको यङ केटो पनि हुनसक्छ। जस्तै अहिले मेरो गाउँको भलमन्सा भनेको अहिले यङ केटो छ, बुढा बुढा मान्छे उसलाई भलमन्साको रूपमा स्वीकार गर्छन्। उसलाई इलेक्सन हुन्छ, यसले चाहिँ लिड गर्न सक्छ भन्न लागेपछि उसले चुने, उसले लिड गर्छ। त्यो त राम्रो सोसाइटी हो नि त एउटा त्यो। र परिवारमा के हुन्छ भनेपछि परिवारलाई चाहिँ ड्राइभ गर्नको लागि हरेक साल परिवारमा चुनाव हुन्छ। एउटा किसान चुनिन्छ, किसान भनेको घरको मुखिया हो कि, जसले जसको खेती, बिउ, बजार, घरको खाद्यान्न लगायतको सबै व्यवस्थापन गर्ने किसानको जिम्मा हुन्छ।
त्यो विधिवतै हुन्छ।
उनीहरूको एउटा परम्परागत छ क्या त्यो, घरमा चुनाव हुन्छ। कहिले कहिले के हुन्छ, कान्छो भाइ पनि किसान भइदिन्छ कि, होल घरका जेठो दाईदेखि लिएर सबैले उसको अन्डरमा उसको निर्देशनमा काम गर्नुपर्ने हुन्छ कि।
उसको अन्डरमा बस्नु पर्यो। समग्र खाद्य सामग्रीहरूको उत्पादन व्यवस्थापन।
खाद्य खेत जोताउनेदेखि लिएर सबै आज चाहिँ बड्का दादा त गएर चाहिँ फलानु खेत तेरो जोत्ने, माइलो दादा र साइलो दादा तिमीहरू दुईजना चाहिँ फलानु खेत जोत्ने, काइलो दादा त चाहिँ गएर माछा मार्न जाने, म चाहिँ जेठो दादासँग जान्छु खेत जोत्ने, उसले निर्णय गर्छ कि। मैले भन्न खोजेको थारू सोसाइटी यस्तो छ कि सोसाइटी, अब हाम्रो यो सोसाइटीको मैले कल्पना गर्न खोजेको यहाँ के छ भने बुढो भएपछि उही घर धनी घर भोलि उही हो, उसले नयाँ जेनेरेसन कहाँ गइसक्यो, नयाँ समाज कहाँ गइसक्यो, उसले चाहिँ अस्तित्व स्वीकार नगर्ने कि,
आफूभन्दा सानो उमेरको कान्छो उमेरको छ भने उसलाई नेतै नमान्ने।
स्वीकार नगर्ने कि जेनेरेसनको कुरा गर्ने। मैले थारूलाई थारू जेनेरेसन तपाईँले भने 2 जेनेरेसन 3 जेनेरेसन तल आएर पनि किसान हुन्छन्, 2 जेनेरेसन 3 जेनेरेसन तल आएर पनि तपाईँको भलमत हुन्छन् क्या त्यहाँ। त्यस्तो डेमोक्रेटिक जात हो कि थारूहरूको, हामीले चिनेकै छैनौँ कि
आदिवासीमा त फरक हो।
हो। थारूहरूमा तपाईँको त्यति खुला समाज छ कि तिनीहरूको, त्यति खुला समाज छ, इलेक्सन हुन्छ, त्यतिको डेमोक्रेटिक छ तिनीहरू के, घर त्यति डेमोक्रेटिक छ भन्नुहोस् त। हरेक साल घरमा चुनाव हुन्छ भन्नुहोस् त, किसान चुनिन्छ, भाइ हुन्छ, कहिले के हुन्छ छोरा भइन्छ किसान
शेखरले गगन थापाहरूको नेतृत्व स्वीकार्नुभन्दा या उनीहरूको लोकप्रियताको चाहिँ आफू कारक या सहयात्री हुनुभन्दा बरु गनाएका सबैले ललकारेका शेरबहादुरकै म पिछलगु हुन्छु भन्ने तहमा पुगे।
नगरेको गनाएको होइन। मलाई दुईवटा कुरा लाग्छ कि एउटा त के लाग्छ भनेपछि गगनहरूले यो तहमा वेभ लिएर जान सक्नुहोला भन्ने उहाँले क्यालकुलेसन गर्न सक्नु भएन, एउटा मेरो उसमा के मलाई लाग्यो, एउटा त्यो र त्यो सँगसँगै अर्को के जोडेको जस्तो लाग्छ मलाई भनेपछि पुस्ता पनि, के पुस्ता हुन्छ नि त, पुस्ता पनि हाम्रो यहाँ त फेरि यो हामीहरूको समाजमा, मैले थारू समाज बाहेक अरूमा मैले कुरा गरेँ, हाम्रो अरू समाजमा त फेरि उसलाई त स्वीकार गर्दैन नि त। अस्ति हेर्नु भएन त्यो हाम्रो तमलोपाको जुन नेता के नाम उहाँको, के ठाकुर हुन्छ नि, महन्त ठाकुर, हेर्नुहोस् त, झुन्डाएर तुर्लुङ्ग दुईतिरबाट झुन्डाएर लिएर गएर
मन त राष्ट्रिय सभा
राज्यसभा बोकेर लिएर गएको भन्नुहोस् त, त्यसको लागि राष्ट्रसभा भन्नुहोस् त। अब त उनले त नातिहरूलाई अगाडि सार्नुपर्ने होइन भन्नुहोस् त।
अब चुनावमा उम्मेदवारी दियो भने जनताले उनीहरूलाई भोट दिन्छन्। फेरि
हो त, त्यसैले मैले भनेको गणेशमानले जमाना भनेको, मैले गणेशमानले जमाना भने नेपालीहरूलाई भेडा भनेको, यी भनेका त धेरै चिनेका रहेछन् कि, नेपाललाई चिनेको, उनले नेपालीलाई चिनेको, गणेशमानले चिनेका रहेछन् नेपालीलाई।
अस्तिको पटक नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन भ्रमणका दौरान जापानी साम्राज्य।